यो पुरै बगर बनाइदिएछ, थोरै हाप्सु खोला। Hello everyone, नमस्ते अनि welcome back Yograj9 Vlog YouTube च्यानलमा। आशा छ सन्चै हुनुहुन्छ, सन्चै रहनुहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। एकदम चिसो समय छ, चिसो मौसममा चाहिँ एकदम तातो तातो झोल खाँदै बस्नुहोस् है, चिसोबाट चाहिँ सुरक्षित रहनु होला। अनि अब म चाहिँ ठ्याक्कै घरमा आइपुगेँ, अनि अहिले भर्खर आइपुगेँ, आज ढिलो भयो। अनि अब अहिले चाहिँ हामी जिल्ला स्थानान्तरण हुँदैछौँ, अनि अर्कै जिल्लातिर जानुपर्नेछ। रात परिसकेको छ, अब 2:30 भन्दा बेसी भइसकेछ। अब सायद हामीले चाहिँ 4 घन्टा जति लाग्छ होला। भनेपछि हामीलाई लगभग 7 बज्छ होला, आज राति पुग्छ होला, राति हुन्छ होला गन्तव्य पुग्दाखेरि चाहिँ। ल यस्तै छ साथीहरू, अब video चाहिँ अन्तिमसम्म हेर्ने कोसिस गर्दै गर्नु होला। अब हामी चाहिँ कहाँ जानेछौँ, कस्तो अवस्थामा जानेछौँ, कस्तो कस्तो बाटो चाहिँ पार गर्दै जानेछौँ भन्ने भिडियोबाट हेर्दै गर्नु होला। ल साथीहरू, अब हामी चाहिँ हाम्रो यात्रा सुरु हुन्छ। म चाहिँ ready भइसकेको छु। साथीहरू, म चाहिँ यहाँ राँकुली खोला आइपुगेको। अनि राँकुली खोलामा चाहिँ खोला अहिले ठुलो रहेछ, अनि पानी अलिक धेरै रहेछ कि, अनि त्यही भएर अब यता म चाहिँ यहाँ छेउछेउबाट जानुपर्ने हुन्छ। अब म चाहिँ छेउको लिक जान्छु। अब सायद मैले जुत्ता फुकाल्नुपर्छ जस्तो लागिरहेको छ। ल साथीहरू, अब म चाहिँ बाइकलाई चाहिँ जुत्ता लगाइदिनु पऱ्यो। Main भनेको त जुत्ता लगाएर अब bike नै हो, हामी त बाइकमा चढ्ने हो। अनि त्यस कारण मैले चाहिँ बाइकलाई चाहिँ पुरा जुत्ता लगाइदिइसकेको छु। अब जुत्ता बाइकले लगाएपछि अब एकदम तगडा हुन्छ होला, अब झन् छिटो छिटो कुद्छ होला। पूर्ण रूपमा मैले जुत्ता सुत्ता लगाइदिइसकेँ, अनि दुईटै जुत्ता चाहिँ बाइकलाई लगाइदिइसकेको छु। जुत्ता पनि थिएन फेरि। अनि अब जुत्ताहरू चाहिँ यहाँ झुन्ड्याएको छु, झर्छ कि के गर्छ थाहा छैन। ल साथीहरू, अब मेरो चाहिँ यात्रा यसरी सुरु हुन्छ। अब यो खोला तर्नुपर्ने हुन्छ मैले चाहिँ। अनि अब पानी चाहिँ अलिक धेर भएको कारणले गर्दाखेरि पुरै जुत्ता सुत्ता चाहिँ गाडीलाई लगाइदिएँ। अनि त्यसपछि अब म चाहिँ यसरी पार गरिरहेको छु। बिजोग छ, बिजोग रमाइलो छ। पक्की पुल बगाएदेखिको यस्तो बेहाल छ साथीहरू, कपडा पनि सायद भिज्यो होला जस्तो छ। अब ठिकै छ, यस्तो बेहाल छ पक्की पुल बगाएपछि। अनि अब यस्तै हो। अब चाहिँ म जुत्ता सुत्ता लाउँछु, जुत्ता चाहिँ यहाँ छ। ल साथीहरू, 3:30 बजिसकेछ, 1 घन्टा घरबाट हिँडेको पनि 1 घन्टा भइसकेछ। म चाहिँ अहिले राँकुली खोलामा अगाडि अगाडि छ। अनि ठ्याक्क अहिले राँकुली खोला आइपुगेको छ। अनि खोला चाहिँ यत्रो ठुलो रहेछ। अनि खोला ठुलो भएको कारणले गर्दाखेरि लगभग सब भिज्ने सम्भावना भयो जस्तो जुत्ताहरू। अन्त जुत्ता सुत्ता फुकालेर पुरा हिँडेको। यो साथीहरू, अब हाम्रो चाहिँ Rasuwa बजार प्रवेश भइसकेको छ। यो चाहिँ Rasuwa बजार हो होइन। अब हामी चाहिँ यहाँ पर पुलबाट तर्नुपर्ने हुन्छ पारी। कता हो पुलको बाटो? पुल कता, यताबाट हो?
ल साथीहरू, यता पुल पक्की पुल बगाएदेखि चाहिँ हामी चाहिँ यता झोलुङ्गे पुलबाट जानुपर्ने हुन्छ Rasuwa आएर। अनि त्यस कारणले हामी चाहिँ अहिले पुरै गल्ली गल्ली छिरिरहेको सानो बाटो रहेछ। अब किनभने यता bike मात्रै जाने हो, गाडी जानु सक्दैन, त्यसरी पुरै गल्ली गल्ली बाटो रहेछ। हामी चाहिँ अब लगभग पुलको छेउछाउतिर पुग्दैछौँ होला। यहाँ अगाडि चाहिँ पुल छ, यो चाहिँ रसुवाको झोलुङ्गे पुल हो। हामी यही झोलुङ्गे पुलबाट चाहिँ यात्रा पार गर्नुपर्ने हुन्छ।
उताबाट गाडी आएको छैन, bike छैन रहेछ, पर्दैन होला।
ल साथीहरू, हाम्रो चाहिँ अब झोलुङ्गे पुलबाट यात्रा सुरु भइसकेको छ। यता खोटाङतर्फ हामी चाहिँ जाँदैछौँ। यता उदयपुरबाट Rasuwa बजारबाट पुल हुँदै हामी चाहिँ अगाडि बढिसकेका छौँ।
अब यात्रा चाहिँ अलिक जोखिम छ किनभने पुल हल्लिरहेको छ। तलबाट पक्की पुल बगाएदेखिको अहिले एकदम समस्या छ। अनि एकदम बिस्तारै होसियारी साथ जानुपर्छ। अगाडि कस्तो छ बाटो त्यो चाहिँ थाहा छैन। यस हामी झोलुङ्गे पुलबाट पारी तर्ने कोसिस गर्दैछौँ।
यो चाहिँ साथीहरू अब यता तलतिर पक्की पुल छैन, अनि पक्की पुल नभएको कारणले हामी चाहिँ पुरा झोलुङ्गे पुलबाट रसुवाको झोलुङ्गे पुलबाट चाहिँ हामी यात्रा पार गरिरहेका छौँ। हामी चाहिँ Khotang जिल्ला तरिसकेका छौँ। उता उदयपुरबाट हामी Khotang चाहिँ प्रवेश गरिसकेका छौँ। अब यतातिर सायद बाटो बनाइएको रहेछ योभन्दा
उदयपुरको रसुवा बजार त्यो चाहिँ।
अनि हामी चाहिँ यो पारी Khotang जिल्ला प्रवेश गरिसकेका छौँ। अब हामी चाहिँ माथि highway भेट्नुपर्छ।
ल साथीहरू, हामीले चाहिँ माथि highway भेटिसकेका छौँ। अब यहाँबाट देब्रे मोडिन्छौँ हामी। अनि देब्रे मोडिएर हामी अगाडि बढिरहेका छौँ। अब 4 बजिसकेको छ। अनि त्यस कारणले हामी चाहिँ अलिक छिटै जानुपर्ने हुन्छ। यो चाहिँ रसुवा बजार, यो पारी खोटाङको यो चाहिँ रसुवा बजार हो। हामी यता उदयपुरको रसुवा बजार चाहिँ कटिसकेका छौँ। अनि यतातिर यस बसहरू यतै बसिरहेको रहेछ। यता पुल नभएको कारणले सबै यतैतिर यो सम्पूर्ण यो गाडीहरू बजारतिर यतैतिर बसिरहेको रहेछ। अनि अब चिसो चिसो हुँदैछ। अनि त्यस कारणले हामी चाहिँ अगाडि बढिरहेका छौँ।
पुरै रात परिसकेछ साथीहरू। अब निकै छिटै स्पिडै जानुपर्नेछ। आमालाई चाहिँ पछाडि बोकिरहेको छु, अब बुढाबुढी मान्छे होइन, त्यही पनि अब रात पर्छ नि त। अब सायद हामीलाई चाहिँ त्यो के भन्छ अरे भाँडबेसी भन्ने ठाउँतिर पुग्दा रात पर्छ होला। अनि त्यहाँदेखि माथितिर बाटो कस्तो छ थाहा छैन। गत वर्ष जाँदाखेरि चाहिँ पुरै धुलाम्मै धुलै धुलो थियो। अब यसपालि चाहिँ कस्तो छ थाहा छैन। पहिलोचोटि त्यता जाँदै गरेको यसपालि चाहिँ खास हाम्रो चाहिँ घरबाट ढिलो हिँडाइ पऱ्यो, त्यस कारणले गर्दाखेरि निकै आपत परिरहेको छ। यत्रो यत्रो ढुङ्गा पहिरो गाह्रै छ।
साथीहरू हामी चाहिँ रमाइलो आइपुग्यौँ होइन। रमाइलो बाटोमा रमाइलो हुँदै बिजोक हुँदै हुँदै अब कतै धुलै धुलो धुलाम्मे, धुलोमा चाहिँ bike चिप्लेर त्यस्तै, कतै चाहिँ गन्द्राङ गुन्द्रुङ। अहिले चाहिँ रमाइलो बजार आइपुगेछु। रमाइलो बजार चाहिँ रमाइलो रहेछ र जस्तो छ होइन। बाइकलाई चाहिँ थोरै उपचार गरौँ भनेको, खै bike उपचार गर्ने ठाउँै भेटिएन कतै पनि। अहिले टुवा खोला पुग्छौँ होला साथीहरू, यहाँ अगाडि टुवा खोला छ। हामी चाहिँ टुवा खोला प्रवेश गरिसक्यौँ यहाँनिर। टुवा खोलाको पुल हो यो चाहिँ। अब चाहिँ दिप्रुङ चुइचुमा गाउँपालिका प्रवेश भएको छ।
ल साथीहरू, हामी चाहिँ एकदम कोसीको किनारै किनारा, कोसीको किनारै किनारा अब हिँडिरहेको छौँ, यात्रा गरिरहेका छौँ। यहाँ तल यत्रो हरियो कोसी बगिरहेको छ, एकदम यात्रा चाहिँ जोखिम हुन्छ अनि बिस्तारै यात्रा गर्नुपर्ने हुन्छ। अनि लगभग हामी चाहिँ अब साप्सुको छेउछाउतिर पुगिसकेका छौँ।
ओ अस्ति हेर्नु न सबै कोसी यता यता पसेछ र लातलुत धान बाली त त्यस्तो बनाएको छ, पुरै बगर बनाइदिएछ। थोरै थोरै धान फल्दैन त्यहाँ। घर त लगेन। साप्सु खोला।
हामी चाहिँ अहिले ठ्याक्क साप्सु खोला आइपुगेका छौँ। अनि साप्सुको पुलमा हामी चाहिँ रफ्तार रूपमा अगाडि बढिरहेका छौँ। अब यहाँ हामी केही अगाडि गएपछि हामी रेग्मीटार भन्छ के अरे, त्यसलाई चाहिँ रेग्मीटार भन्छ होइन यहाँ अगाडि। अनि सायद यहाँ चाहिँ रेग्मीहरूको धेरै बस्ती भएको कारणले रेग्मीटार भनेको हुनसक्छ। अनि हामी रफ्तारमा छौँ, रात परिसकेको छ, समयले नेटो काटिसकेको छ, त्यसैले हामी चाहिँ एकदम अगाडि बढिरहेका छौँ। अब हामी यहाँ केही अगाडि गएपछि डाँडा भेट्छौँ, त्यो डाँडाबाट ओह्रालो लाग्नुपर्ने हुन्छ। यता माथितिर दाहिनेपट्टि लाग्यो भने उकालो पुरानो गाउँ हुँदै हुँदै बुइपा हुँदै हामी Diktel पुग्न सक्छौँ भने हामी चाहिँ अगाडिबाट देब्रे लाग्छौँ, सिधै अगाडि बढ्छौँ। हामी चाहिँ अगाडि बढिसकेका छौँ, हामी भाँडबेसी भन्ने ठाउँमा पुगिसकेका छौँ। यो चाहिँ हामी लैको खोला भनेर भन्थ्यौँ, अरूले के भन्छ थाहा भएन। अनि जे होस् हामी यहाँ पुगिसकेका छौँ। अब light बाल्नुपर्ने अवस्था लगभग आइसकेको छ। अब यहाँ चाहिँ पानी कस्तो छ, पानी यहाँ पनि पानी धेरै होला सायद। मैले यहाँ पनि आमालाई ओह्राल्नु पर्ने हुन्छ। अनि म यहाँ single नै पारी तर्नुपर्ने हुन्छ होला सायद। अनि त्यही भएर पानी हेरिरहेको। अब आमालाई चाहिँ मैले ओह्रालेको छु। यस आमा चाहिँ अब हिँडेर जानु छ। अब पानी धेरै छ अनि त्यस कारणले गर्दाखेरि खुट्टा भिज्ने सम्भावना हुन्छ। त्यसैले गर्दाखेरि मैले चाहिँ आमालाई ओह्रालेर म एक्लै अब बाइकमा चाहिँ अगाडि जाने कोसिस गरिरहेको छु। पानी यति धेरै छ, अब त्यो अगाडि चाहिँ खाल्टा अलिक गहिरो जस्तो छ अनि वाहियात कपडा जुत्ताहरू भिज्छ, त्यस कारणले म एक्लै अगाडि जाँदैछु।
हलेसी नै हो।
तपाईँहरू हलेसी नि कहाँबाट आउनुभएको तपाईँहरू? ए हामी त त्यहीँ उदयपुरबाट। कटारीको बाटो ठिक छ अरे, यताको बाटो त यस्तै। अब म पनि पोहोर आएको थिएँ, अहिले एक वर्ष भयो त आएकै छैन त्यसपछि। तर बाटो यहाँदेखि माथितिर चाहिँ कस्तो छ, अस्ति अस्ति बाला चतुर्दशीमा आउनेले राम्रो छ भन्थे यहाँदेखि माथितिर चाहिँ, यता चाहिँ बाटो रड्डी रहेछ। हामी चाहिँ भाँडबेसी उकालो लागिसक्यौँ। यहाँ तल चाहिँ खोला लैको खोला भन्ने छ होइन, अनि हामी चाहिँ उकालो लागिसकेको छौँ। तर अगाडि एउटा bike लागिदियो, त्यसले चाहिँ महा धुलो खुवाइरहेको छ, त्यसलाई अहिले धुलो चटाइरहेको छ हामीलाई, त्यसलाई म चटाउँछु होला अहिले।
Hello hello साथीहरू, good morning. अनि म चाहिँ अहिले भर्खर भर्खर उठेँ। Finally हामी चाहिँ हिजो रातितिर लगभग 7:30 6:30 बजे, लगभग 6:45 बजीतिर आइपुग्यो। बाटोतिर video बनाउनु पनि पाइएन, रात परिहाल्यो होइन, पँधेरो भयो, त्यस कारण video बनाउनु पाइएन। अनि हामी चाहिँ एकदम रातितिर आइपुग्यौँ। आमा र बहिनी चाहिँ बिहानै उठ्नु भएछ, म चाहिँ अहिले भर्खर उठेँ। त अब उज्यालो भएको पनि थाहा भएन, जाडो जाडो थियो, अन्त फेरि सुतेको सुतेकै गरिएछ। अहिले भर्खर भर्खरतिर उठ्यो होइन। अनि बेलुका त अब आइयो, अनि खानासाना काप्ला कुन खाइयो, त्यसपछि सुतिहाल्यो, किनभने थाकेर आएको। त्यति धेरै बाटो त होइन, तर अब बाटो चाहिँ कस्तो भन्दाखेरि एकदम of road छ, अनि त्यस कारण पुरै थाकेर थाकेर आइपुग्यो अनि सुत्यो। अनि अब आजको plan चाहिँ थाहा छैन कता जाने भनेर, अब आमालाई कता लाने भन्ने कुरा। अब म त एकदम चिरपरिचित पुरानो मान्छे, सबै ठाउँ घुमिसकेको। आमालाई चाहिँ घुमाउनु बाँकी छ, सायद आमालाई कतातिर लान्छु, आमालाई हलेसीतिर लानु पर्ला आज। त्यस्तै छ साथीहरू। अब यो चाहिँ हिजोको video भइहाल्यो, अब आजको video हेर्न बाँकी छ। ल साथीहरू, भिडियोलाई हेर्दै गर्नु होला है त।